बा सिङ कत्रो कत्रो। अहिले चाहिँ हाम्रो खाना नि पाकिसक्यो है, यहाँ रेडी भइसक्यो खानालाई। साथीहरू रेडी हो? रेडी? ओके ल, आज चाहिँ हामी चारजनाको परिवार भएको छौँ है त। ल ठुलो टिम पो फर्किनु भयो त तपाईँहरू त।
हजुर सर।
ओके ओके ल।
भर्खर हामी त आज पुग्नै गाह्रो भयो।
Hello everyone, welcome back to my channel and new video. आजको न्यू भिडियोमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। आज पनि हामी सधैँ रहेको छ सब पोखरी जाने क्रममा है त। त्यसै क्रममा देख्न सक्नुहुन्छ साथीहरू, बाटो यस्तो यस्तो छ, यस्तो ब्युटी, यस्तो नेचुरल बाटोदेखि गइरहेको छ। अहिले चाहिँ ठ्याक्कै हामी चाहिँ बलौटे डाँडाको नजिक रहेको छ। यहाँ परतिर बलौटे डाँडा रहेछ। यहाँबाट चाहिँ अब लागिसक्यौँ भन्नुपर्छ। बाटो देख्न सक्नुहुन्छ साथीहरू, यहाँ पारीको भ्यू, वा नजरा। यस्तो बाटोदेखि गइरहेको छ हामी, यस्तो बाटोदेखि साथीहरू कुरै नगरौँ क्या। अब जुन चाहिँ आजको चाहिँ अब यहाँ माथि चाहिँ हेलेले सेलेले फेलेले के भन्छ होइन, त्यो डाँडाको नाम भन्दै थियो, अब भरे नै थाहा हुन्छ। त्यो डाँडामा चाहिँ अब कति टाइममा पुगिन्छ I don't know. अब त्यही ठाउँमा चाहिँ अब होमस्टे पनि छ अरे, त्यहाँनिर चाहिँ खाजा पानी पनि खानुपर्छ होला सायद जस्तो लागिरहेछ। ल बिस्तारै लाग्यौँ है त यो बाटो हुँदै। दाइहरू फर्किनु भयो है।
फर्केको है। अब हामी सङ्खुवासभाबाटै हो, मकालु सात।
कहाँदेखि हुनुहुन्छ तपाईँहरू? सङ्कस ए मकलु चर।
मकलुको तपाईँ नि?
हो।
ओके ल, हामी 5बाट हो।
कहाँ कुन हो?
पाँच हामी।
कहाँ उता कुन गाउँ?
हामी नुम मङ्सीमा।
माङ्सीमा राई गाउँ हो।
हजुर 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 हजुर।
ए हामी म बैलीबाट हो क्या, अलि यताबाट जाउँ भनेर यता एकपल्ट ल।
ए ओके ल, हस् हस् हुन्छ ल। तपाईँहरूको टिम ठुलो हुनुहुन्छ है, धेरै हुनुहुन्छ।
उताको बाटो राम्रो रहेछ क्या।
मान्छे यतैबाट जान्छ।
नै हामी सातबारीबाट आएको।
हामी चाहिँ यो बाटो आज यसपालि ट्राई गरे हो। ओके ल,
उतापट्टि नि बाटो त छ, तर यो राम्रो बाटो रहेछ नि।
मकालुकै हुनुहुँदो रहेछ उहाँहरू पनि है, खुसी लाग्यो। ल हाम्रो यात्रा अघि बढिसक्यो है त, देख्न सक्नुहुन्छ ब्रदरले झन्डा पनि फरफराइसक्यो, नेपालको झन्डा।
हेर फरारा
ल यहाँनिर एउटा देउराली रहेछ।
तर हावै चल्दैन क्या।
ओके, मेरो सार सामान यहाँनिर छ है त। अब सामान बोक्ने हो, चल्ने हो। ल यति गर्ने होइन, अनि यति गर्ने, यति गर्ने। ल ओके ल ल साथीहरू, पावर ब्याङ्क ढ्यान ट्याड। ल साथीहरू लाग्यो लाग्यो है त। उहाँहरू चाहिँ भर्खरै मकलु 4को हुनुहुँदो रहेछ है, उहाँहरू चाहिँ बाहिर साइड भन्नुभयो होइन, उहाँकोहरू हुनुहुँदो रहेछ। हामी चाहिँ 5को साथीहरू, मकालुको भेट भयो, खुसी लाग्यो साथीहरू। ल अघि बढ्यौँ है त्यस्तो बाटो हुँदै।
हस् त नेक्स्ट।
अब अरू अरू पनि आउँदै हुनुहुन्छ साथीहरू। ल नेपालको झन्डा सँग फरफराउँदै फरफराउँदै ठाउँ चाहिँ जति हेरे पनि हेर हेर लाग्छ क्या, यस्तो सरो यस्तो सरो लाग्छ है। फर्किनु भयो तपाईँहरू?
त्योभन्दा माथि
कहाँदेखि हुनुहुन्छ?
हामी 12 बजे।
12 बजे।
बाह्र हो।
ए ए ओके ल
भर्खर आउँदै हुनुहुन्छ?
खुसी लाग्यो। हजुर हजुर, भर्खरै हामी तपाईँहरू फर्किहाल्नु भएछ, हामी भर्खरै
भर्खर हामी त आज पुग्नै गाह्रो भयो।
होइन, जानु छैन।
कहाँदेखि आउनुभएछ नि?
हामी मकालु। हजुर ओके ल, राम्ररी जानु होला।
ठिक छ ठिक छ।
ठाउँ चाहिँ यस्तै छ, जति हेरे पनि जस्ट धित नमर्ने क्या, जति हेरे पनि हेरौँ हेरौँ लाग्छ ठाउँ। तपाईँको के भएछ भारी?
हजुर मेरो यो के हो?
बिग्रो क्या हो? ए ए ओके।
ल ल बिस्तारै मिल।
कता बाह्रदेखि हुनुहुन्छ?
हामी हजुर
ए
आज पुग्नुहुन्छ है तपाईँहरू त?
कहाँ पुगिँदैन नि तल फाक्वा भन्ने चाहिँ पुगिन्छ कि भनेर आमाहरू हुनुहुन्छ हिँड्नु सक्नुहुन्न।
फक्वा?
ए अँ, लेडिजहरूसँग अलिक गाह्रो हुन्छ।
ए त्यो बोजूहरूसँग।
हजुर हामी मात्रै भए त पारी नै पुगिन्थ्यो होला नि।
हजुर ओके ल, ल बिस्तारै जानु होला।
हस्, बिस्तारै राम्रोसँग जानु होला।
यहाँ माथि फेलेले सङ्गम स्थल, सब पोखरी जाने बाटो है, ताप्लेजुङ जाने बाटो। ल ताप्लेजुङ जाने बाटो चाहिँ यहाँ परतिर रहेछ।
यो ताप्लेजुङदेखि आउनुहुनेहरू यहाँ यो रुटसँग भेटिँदो रहेछ।
ओके ल, हामी चाहिँ रुट नम्बर 1देखि आएको छौँ है आज यसपालि।
रुट 1देखि आएको।
रुट 1देखि फकुवा। ल यहाँ पनि हेरौँ है त, फेलेले ताप्लेजुङ गुफा अनि सब पोखरी अनि फकुवा है। ल यहाँ देखिहाल्नुभयो सब पोखरी जाने बाटो। ल यहाँनिर बोर्ड पनि रहेछ। ल साथीहरू, रुट 1देखि यसपालिको ट्राभल भइरहेको छ। अब फेलेले हेलेले पुग्नलाई अझै टाइम लाग्छ होला है, यहाँनिर देखाइएको छ। अब कति टाइम लाग्छ अब हिँड्दै गरौँला साथीहरू। फाइनली अहिले चाहिँ हामी फेलेले भन्ने ठाउँ स्थितमा आइसकेको छ है त। यहाँ डेराहरू रहेछ, यहाँ डेरामा भन्दै हुनुहुन्छ कि यही हो फेलेले। यहाँनिर चाहिँ खाजा नास्ता पानीको पनि व्यवस्था रहेछ। ल कुनै कुनै आउँदै हुनुहुन्छ। ल यस्तो यस्तो ठाउँ छ यार, रेस्ट गरौँ न। के के नास्ता पाइन्छ ब्रदर? थुक्पाहरू छ
अब हिँडाइ कतिको छ त्यो कुरा भर पर्छ।
लगभग लगभग?
हिँडाइ ठिकै मात्र छ भने लगभग यहाँ उकालो उकालो पर्छ दादा होइन?
हजुर।
उकालो ओह्रालो उकालो ओह्रालो पर्छ, लाग्छ 3 घन्टा 4 घन्टा।
ए ए टाढै रहेछ, जे भए पनि 1-2 बजे पुगेला।
टाढै छ।
ओके ल, कतिको भिडभाड छन् मान्छे माथि?
बजीतिर होइन, 8 बजे होइन, 8 बजे हो भने लगभग 12 बजीतिर पुग्छ, 11:30 12 बजी।
9 बजी,
ए ए
9 बजिसक्यो, 9:10 भइसक्यो, 9 बजेर 10 मिनट।
9 बजिसक्यो?
ओके, टाइम लाग्छ, अझै पनि टाइम लाग्ने भयो। ल एकछिन रेस्ट गर्छौँ अनि खाजा नास्ता खानेछ है त। तातो छ आम्मा, के हो नि, के लाग्छ यहाँ?
के छ यहाँभित्र?
बाहिर त्यति चिसो, यहाँ त्यति तातो हो। ल खाजा नास्ता खान्छ है अब। फेलेलेको एउटा के क्याम्पभित्र आएर चाहिँ यहाँनिर थुक्पा टेस्ट गरिरहेको छौँ है। थुक्पा, तातो थुक्पा टक्क यो तरिकाले। सुप, तातो सुप खानु पाउँदा एकदम बबल क्या। अब यही तरिकाले खाइरहेको छौँ, अब खाइसक्छौँ अनि जाने हो। यहाँ फेलेलेदेखि चाहिँ खाजा नास्ता खाएर पनि हिँडिसक्यौँ है त। यहाँ चाहिँ अब जुन चाहिँ यो लेक स्थितमा चाहिँ तपाईँहरू आफै चाहिँ खानेकुरा बोकेर आउन सक्नुभयो भने एकदम राम्रो हुन्छ है त। किनकि एक प्लेट थुक्पालाई कति पर ब्रदर? 120, 120 एक प्लेट थुक्पालाई त्यति महँगो पर्छ क्या। किन भन्दा पनि अब यहाँनिर चाहिँ घोडा खच्चडहरू आउँदैन नि त, त्यो भएको हुनाले पुरा मान्छेले बोकेर ल्याउनु पर्ने हुन्छ। तर हामीसँग पनि खानेकुरा चाहिँ एकदम बब्बलै छ धेरै नै, तर तातो खान मन लाग्यो होइन, त्यसै कारणले हामीले चाहिँ खायौँ साथीहरू।
तातो खानु मन लाग्यो।
ल यही तरिकाले अघि बढिरहेको छ है त।
ए कस्तो मजाको टिम हो यो।
ल ठुलो टिम पो फर्किनु भयो त तपाईँहरू त।
हजुर सर,
सबैजना
ओके ओके ल,
ठुलो टिम आउनुभएछ त।
अझै पछाडि पनि 5 जना
ए तपाईँहरूको टिम अझै छन्।
अझै फर्किनु भएछ।
हस् ल, ल चट्टानको दुनियाँ आइपुग्यो,
फर्किनु भयो।
कहाँदेखि भाइ?
फर्किनु भयो है। हामी मकालुबाट हो हजुर, तपाईँहरू?
मकालु।
ए ओके ल,
ताप्लेजुङबाट जानुहुन्छ होला तपाईँहरू त।
यहाँ अब थोरै ताप्लेजुङ त्यस्तै। मकालु भनेको शङ्खसभा होइन?
हजुर हजुर, शङ्कसभा।
अँ, मकालु माथि पर्छ।
कुन बाटोबाट निस्क्यो बाहिर?
हामी निस्किन त यही खासबारीदेखि आएको, तर पनि
ए सबैभन्दा अन्तिमको होइन गाउँपालिका?
हजुर हजुर अँ।
माथिको अन्तिम।
अहिले चाहिँ हामी रहेको छ साथीहरू ढुङ्गाको दुनियाँमा है त। देख्न सक्नुहुन्छ यहाँ तल पनि ढुङ्गै ढुङ्गा छ, यहाँ माथि पहाड है, यस्तो बबल यस्तो बबल नेचर छ, ठाउँ पनि बबल। अरू दाइहरू पनि आउँदै हुनुहुन्छ, अरू टिम पनि, हामी पनि यो बाटो हिँड्दै गइरहेको छ है त। ल यस्तो बबल यस्तो बबल ठाउँ है यहाँ तल हेर्नु पुरा क्या। यहाँ त जुन चाहिँ ढुङ्गा यो ढुङ्गालाई फुटालेर घर चाहिँ बब्बल बनाउने टाइपको क्या ठाउँहरू, यस्तो खालको ठाउँहरू छ। खासै गाह्रो छ। हेलो हेलो ब्रदरहरू, फर्कियो है।
हजुर,
ए कति टाइम लाग्छ होला लगभग पुग्नलाई यहाँबाट?
तपाईँहरू 2 घन्टामा पुग्नुहुन्छ।
2 घन्टा? ए ए
1 घन्टा।
हजुर, यहाँदेखि उकालो पनि छ अझै पनि।
पर पुग्ने बेलामा।
ए तपाईँहरूको घर चाहिँ कहाँबाट हुनुहुन्छ?
अनि ताप्लेजुङ।
ए ताप्लेजुङ हो।
ए ताप्लेजुङबाट हो।
ल खुसी लाग्यो, खुसी। ल यस्तै छ है पुरा ढुङ्गाको दुनियाँ।
ल राम्रोसँग जानु होला है।
फर्कियो है, त्यसलाई हामी त
फर्क्यो
सडक
भर्खरै गइरहेका छौँ, भर्खरै।
हामी भर्खर
कस्तो लागिरहेको छ साथीहरू, कमेन्ट गर्नु होला साथीहरू। ठाउँ चाहिँ आम्मा, यता हेर उता हेर होइन, यस्तो बबल यस्तो बबल साथीहरू। त्यो पनि टक्क यहाँनिर नेपालको झन्डा टल्काएर हिँडिरहेको छौँ आज चाहिँ। बब्बल यार। उहाँहरूको टिम चाहिँ ठुलै लस्कर होला जस्तो छ, 3जना गइसक्नु भयो, फेरि अरू पनि आउँदै हुनुहुन्छ, उहाँ एकजना दाइ आउँदै हुनुहुन्छ।
पछाडि अझै हुनुहुन्छ होला।
अनि यहाँ परतिर देख्न सक्नुहुन्छ साथीहरू, यहाँ पारी चाहिँ कस्तो क्या यो चट्टान, अनि यहाँ माथिको चट्टान पनि एकसरको सरक्क घुमाइदेऊ त, पुरा क्या चट्टानको दुनियाँ। आम्मा, चट्टानको फेददेखि हिँड्न परिरहेको छ। यो लेक स्थितमा चाहिँ फेरि के हुन्छ भने जस्तै यो झारपात ठुलो ठुलो हुँदैन है, सानो सानो वनस्पति मात्रै हुन्छ, देख्न सक्नुहुन्छ, सानो सानो बुट्टीहरू मात्रै हुन्छ क्या। यहाँ चाहिँ ठुल्ठुलो रुख चाहिँ खासै कम मात्रामा पाइन्छ क्या।
जङ्गल भएन।
साथीहरू फाइनल्ली है त, यहाँ चाहिँ धर्मद्वार भनेर चिनिने रहेछ यो चाहिँ। यहाँ तलदेखि आइसकेको छ हामी चाहिँ। अब यहाँ परतिर हेरौँ है त, यहाँनिर चाहिँ धर्मद्वार। ल वा बब्बल। र हामीले चाहिँ यसपालि केही पनि ल्याइएको छैन साथीहरू है, जे भए पनि ल शुद्ध मनले नै हामी प्रार्थना गर्छौँ है त। ल यस्तो टाइपको रहेछ। अनि धर्मद्वार भनिएको छ। ल देखिहाल्नुभयो साथीहरू, धर्मद्वार भनिनुको रिजन भनेको चाहिँ यहाँनिर चाहिँ अब एउटा द्वार जस्तै बनाइएको छ। यहाँ रातिको लागि लाइटिङ पनि राख्नु भएको रहेछ होइन। यहाँनिर चाहिँ विशेष देख्न सक्नुहुन्छ है त, यहाँ चाहिँ पूजापाठ गर्ने रहेछ। यहाँनिर चाहिँ एउटा पार्टी पनि छ जस्तो छ है। वाउ, बब्बल देखिन्छ। ल यहाँ परतिर चाहिँ एउटा पार्टी बस्ने पनि रहेछ है। यहाँनिर चाहिँ जुन चाहिँ अब सभापोखरी जाने व्यक्तिहरू यहाँ आएर बस्न सकिन्छ है। अब यहाँनिर बोटमा हेरौँ। ल धर्म ढोका है, धर्मद्वार धर्म ढोका जे भने पनि भयो। उचाइको कुरा गर्नुपर्दाखेरि 4248 मिटर है, जुन चाहिँ अहिले हामी रहेको छ 4248 मिटर। सभा पोखरीको हाइट चाहिँ कति छ? 4200 लगभग
4200 भन्दा बढी भन्थे,
बढी भन्थे होइन, 4200देखि प्लसै छ, 4200कै मिटरमा आइसक्यौँ सभा पोखरी, लगभग यसकै आसपासमा छ, नजिकै आइसक्यौँ है त हामी। र देखिहाल्नुभयो सभा पोखरी 1119 मिटर सभा पोखरी जाने बाटो है, यो देखिहाल्नुभयो।
19 मिटर अझ भन्ने।
र यो तरिकाले जानुपर्ने हुन्छ। अनि अझ हामीलाई बबल लागेको यो नेपालको झन्डा पनि फरफरिरहेको छ, दामी छ। हामीले पनि नेपालको झन्डा नि फरफराउँदै हिँडिरहेको छ साथीहरू। ल अब यहाँ तल पनि गइरहौँ है। अब यहाँ तल पनि यहाँ पनि रहेछ है क्याम्प बस्ने। अब यहाँदेखि कति टाढा छ सभा पोखरी थाहा छैन साथीहरू, कोही मान्छेहरू व्यक्तिहरू बसिराख्नु भएको छ कि। यहाँदेखि तल ओह्रालो झर्ने बाटो रहेछ। ल साथीहरू यहाँनिर चाहिँ पार्टी रहेछ है। यहाँनिर टक्क बस्नलाई जस्ट आफै पकाएर खाना, यहाँ होमस्टे होटल केही छैन, जस्ट यहाँनिर आफै बस्ने, आगो सागो बाल्ने, पकाएर खान सक्ने किन्ने ठाउँ रहेछ है त। हामी एकैछिन अब यहाँ रेस्ट गर्छौँ। रेस्ट गरिसकेपछि अनि हामी लाग्नेछ यहाँबाट फेरिबाट सभा पोखरीतर्फ है त। यहाँनिर भेडा देखियो है त। भेडाहरू देखिसकेपछि त अब भेडाहरूसँग पनि टक्क भिडियो सिडियो बनाउने मन हुन्छ है, त्यसै कारणले भेडाको नजिकै आइयो। ल ल यहाँनिर भेडा चरिरहेको छन् है, यहाँ परतिर सेतै भेडा छ। ल देख्न सक्नुहुन्छ भेडा, वाउ नजिकदेखि भेडा हेर्ने एकदम ठुलो रहर पुरा भयो साथीभाइहरू, भयो भा आज हो। ल देख्न सक्नुहुन्छ साथीहरू भेडा, सेतै भेडाहरू चरिरहेको छन् है। ल कस्तो लागिरहेछ कमेन्ट्स गर्नु होला। ल भेडाहरू चरिरहेको छन् है त, यहाँ तल पनि छ। ल म यहाँनिर छु।
म चाहिँ यसो भेडाहरू पनि नजिकदेखि तपाईँहरूलाई पनि देखाऊँ न, अनि आफूले पनि यसो भेडाको नजिकबाट एक्सपिरियन्स लिउँ न त भनेर। भेडा गोठालोलाई एकदम गाह्रो हुन्छ साथीहरू लेकमा, यस्तो छ। ए बा आइज ए ल, ठुल्ठुलो साँडहरू पनि हुन्छ कुनै चाहिँ होइन, तर त्यो साँडहरू अहिले हामीले देख्न पाइँदैन। ल बाटो चाहिँ यतै होला, ब्रदर चाहिँ ऊ तलपट्टि कता आइरहेछ होला होइन। म चाहिँ यहाँनिर भेडा हेरेर पनि फर्केँ है। ल यही तरिकाले अघि बढिरहेको छ। ल यहाँ मासतिर चाहिँ सवा पोखरी छ है। यहाँ चाहिँ बेस क्याम्प जस्तै रहेछ है, मान्छेहरू बस्ने पार्टीहरू रहेछ। यहाँनिर चाहिँ हामी बस्नुपर्ने हुन्छ, स्टे हुनेवाला छ आजको। अनि यहाँ परतिर चाहिँ सवा पोखरी रहेको छ। ल यो तरिकाले अब चाहिँ जाम्ला है त। त्यहाँनिर मान्छेहरू चाहिँ अब खासै हिजो अस्तिसम्म हिजो चाहिँ धेरै भिड थियो अरे, आज चाहिँ भिड छैन भन्ने कुरा आइरहेछ। ल अब जाऊँ है त, तलै गएर हेरौँ बुझौँ के कस्तो छ भनेर है त। बेस क्याम्पमा आइयो है त, स्टे गर्ने ठाउँमा। अब हेरौँ यहाँनिर के कस्तो छ भनेर। ल उहाँहरू चाहिँ बाटो लाग्न आँट्नु भएछ है अहिलेसम्म बसेर। अब हाम्रो पालि हामीले रिजर्भ गर्नुपर्ने हुन्छ है त। यहाँनिर के रहेछ, वासस्थान भनेर लेखिएको रहेछ। पुरा पानी परिरहेछ, पानी नै परे पनि तर हेर्नुपर्ने हुन्छ साथीहरू। ल यहाँ त छिरी हेरौँ त कतिको चिसो रहेछ हो। ल सामान हुल्याइयो। ल अब यहाँ चाहिँ पुरा मेटिस छोड्नु भएको रहेछ होइन। अरूहरू अब यहाँ बस्नुहुन्छ बस्नुहुन्न आइरहन्न है। अब जस्ट हिजोसम्म चाहिँ पुरा बस्नुभएको थियो। अनि यहाँनिर चाहिँ स्यालिन पानी लाई लाई बस्नुभएको रहेछ, कम्ती बिजोग।
ए को बिरामी हुनुभयो?
ल ल त्यो साथीहरू, अब एकैछिन हामी यहाँनिर अब सारसामान राख्ने हो अनि रेस्ट गर्ने हो। रेस्ट गरिसकेपछि अनि तपाईँहरूलाई हामी सवा पोखरी देखाउँछौँ अनि यहाँदेखि मुनिको प्लेसहरू पनि देखाउनेछौँ, हेर्दै गर्नुहोला। हामी चाहिँ साथीहरू अब यो डेरामा अहिलेसम्म रेस्ट गऱ्यौँ। रेस्ट गरिसकेपछि सवा पोखरी त्यहाँ लागिरहेको छ है त। यहाँ तल त एकदम खुलिरहेछ हल्का रूपमा होइन। अब यहाँ माथिपट्टि के कस्तो हुन्छ। ल ब्रदर अघि बढिसक्यो, म पनि पछि पछि लाग्दैछु है। ल साथीहरू गाह्रो छ यो हल्का यो सिँढी उक्लान एकदम गाह्रो भइरहेछ यार साथीहरू। ल यो तरिकाले अघि बढिरहेको छ है त। ल फाइनली साथीहरू सब पोखरी, सब पोखरी। अहिले चाहिँ साँझ साँझ पनि पर्न आँटिसक्यो, देख्न सक्नुहुन्छ है त। ल यस्तो भइसक्यो मौसम चाहिँ। ल साँझ पनि पर्न आँटिसक्यो भन्नुपर्छ। अनि यहाँनिर एकजना ब्रदर हुनुहुन्छ है, आज हामी मिलेर बस्नेवाला छौँ। यहाँ ब्रदर हुनुहुन्छ, दुईजना ब्रदरहरूसँग भेट भयो, हामी सँगै स्टे गर्नेवाला छौँ। ल यहाँभित्र हाम्रो आजको किचन हेरौँ, किचन ल चामल खाना रेडी।
जुगाड तयारी।
ओके ल यहाँनिर माम पकाइ चलिरहेछ है त। ल ब्रदर यहाँ हुनुहुन्छ, घर कहाँ भन्दै थियो ब्रदर? चैनपुर। नाम के पो हो? के भनौँ? उङ्जु। ओके ल एकजना ब्रदर हुनुहुन्छ अनि अर्कोबाट ब्रदर पनि हुनुहुन्छ। जस्ट दुईजना ब्रदर भेट्यो, हामी चारजना मिलेर स्टे गर्नेवाला छ साथीहरू सँगसँगै है त। अब खानापिना पकाउने सर्वप्रथम खाना पकाएर खानुपर्ने हुन्छ है त। अहिले चाहिँ हाम्रो खाना नै पाकिसक्यो है, यहाँ रेडी भइसक्यो खानालाई। साथीहरू रेडी हो? रेडी? ओके ल आज चाहिँ हामी चारजनाको परिवार भएको छौँ है त। ल ब्रदरहरूसँग भेटी भयो, खुसी लाग्यो है त। भोलिको टार्गेट अब हामी सँगै भोलि पनि फेरि सर्भाइभल गर्नेछ है त। 5 पोखरीको यात्रा हुनेछ है नि त। रेडी हो नि होइन? ओके ल जानुपर्छ है त। ल यहाँनिर हाम्रो खानापिना
खसाइ खानुहुन्छ? खर्सानी त म त चल्दैन खासै। उता तपाईँलाई
हल्का थोरै, मतलब मसँग नि छ, यहीँ छ, निकाल्नु पर्दैन साथी, म निकालिहाल्छु अहिले।
सुकुटी होला क्या।
ल आगो नि बब्बल फल्क्यो है। के के भन्दै थियो अरे भनिदिउँ त थोरै हल्का कथा, खाना कति अरे, दाउरा कति अरे, हल्का कथा।
खाना एक साथको 500, त्यो पनि दाल र भात मात्रै।
अनि दाउराको कथा चाहिँ साथीलाई थाहा छ होइन? हजारको यत्रो मुठा सानो, तर हामीले चाहिँ फ्रीमै दाउरा यति धेरै भेला पार्यौँ।
ए यो फ्रीको होइन, यो हामीले कति टाढा गएर जुगाड गरे।
जे भए पनि फ्रीमै जुगाड गऱ्यौँ त, पैसा परेन नि त होइन?
त्यस्तोहरू दिने हो। चम्ची तपाईँ चम्चीले खाने कि हातले?
ओके ल अब चाहिँ माम खान्छौँ है त।
हातले।
ओके हातले नै हानिदिने म, त्यो चम्चीले पस्क्यौँ न है।
ओके ल।
यसो यसो गरेर खटक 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 गरेर गयो यस्तोतिर।
साथीहरू, अहिले चाहिँ हामीले माम पनि खाइसक्यौँ है। माम खाइसकेर म चाहिँ बाहिर यसो भ्यू हेर्नलाई निस्किरहेको छु। अनि ब्रदर पनि यहाँ निस्क्यो है त। ल, यहाँ चाहिँ एउटा ठुलो लाइटिङ राखिएको रहेछ यहाँनिर है। अनि यहाँ छ पार्टी, देख्न सक्नुहुन्छ अँधेरोमा खासै राम्रो देखिरहेको छैन। अनि हाम्रो वासस्थान चाहिँ यहाँभित्र है त, यो क्याम्प जुन चाहिँ यहाँभित्र चाहिँ हाम्रो बसै चलिरहेछ। ल देखिहाल्नुभयो साथीहरू। ल लाइटिङ चाहिँ बब्बल राखिएको रहेछ है ब्रदर। ल बब्बल छ ल लाइटिङ। यो बाहिरी चाहिँ जस्ट भित्रभन्दा एकदमै चिसो हुने रहेछ क्या, पुरा हुस्से लागिरहेछ। त्यही त। ल यस्तो छ। ल भित्र छिरौँ होइन ब्रदर? छिदिउँ ल छिदिउँ। ठिक लुक्नुपर्छ यार, लुक्नुपर्छ। ल साथीहरू, अब भित्रै छिरौँ है हामी पनि। लास्टै चिसो छ, फेरि लास्टै हुस्से लागेर आमामा यस्तो बिजोक यस्तो बिजोक। ल भित्री स्वाट्ट छिर्नुपर्ने हुन्छ है त। ल भित्र नै तातो यार, भित्र र बाहिर कति डिफ्रेन्ट क्या, आमामा पुरा छुट्टिन्छ। राइट। ल साथीहरू, अब माम पनि भइसक्यो यहाँनिर। अब तातो पानी ततै चलिरहेछ, तातो पानी खाने पिउने अनि सुत्ने हो। फाइनली अहिले चाहिँ म सुत्ने ठाउँमा रहेको छु है त। यहाँ ब्रदर पनि सुतिसक्यो है, निन्द्राइसक्यो होला। अनि यहाँ दुईजना ब्रदरहरू पनि सुतिसक्यो यो परतिर, अनि हामी चाहिँ यहाँ वरतिर सुतिरहेछौँ। त्यही साथीहरू, सपोखरीको यात्रा चाहिँ हाम्रो लगभग 2 रात चाहिँ हामीले फल्टो एरियामा बस्यौँ। 3 रातको एरियामा चाहिँ हामीले फाइनली सपोखरी यात्रा चाहिँ कम्प्लिट गरिसकेको छौँ। आज चाहिँ सपोखरीको ठ्याक्कै मुनि क्याम्पहरू रहेको छ, त्यो क्याम्पमा बसिरहेको छ, सुतिरहेको छ भन्नुपर्छ। अब भोलि हामी चाहिँ जस्ट पूजापाठ गर्नेछ होइन, दर्शन गर्नेछ। आज चाहिँ हामी चाहिँ अब खाली पेट थिएनौँ नि त, पुरा खाइसकेको थियौँ, त्यसै कारणले हामीले दर्शन गरेनौँ, छिरेनौँ। अब भोलि मात्रै हुनेछ दर्शन भन्दै यो तरिकाले हामी चाहिँ फाइनली सकुशल तरिकाले आइसकेको छौँ। त्यो साथीहरू, तपाईँहरूलाई यो भिडियो भ्लग के कस्तो लाग्यो कमेन्ट्स गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु एन्ड च्यानलमा यहाँ नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर सपोर्ट माया देखाइदिनु होला भन्दै अब आगामी पार्ट भिडियोहरू आउनेछ, सब्सक्राइब गरिराख्नु होला है, हेर्दै गर्नु होला भिडियोहरूलाई। अब नेक्स्ट एपिसोडमा भेट्नुपर्छ भन्दै गुड नाइट एभ्री वान।